रुममा गएर सिक्ने हो फेरि।
सबैलाई पुनर्जीवित उद्धारकर्ता येशू प्रभुको नाउँमा जय मसीह। म उहाँ पुनरुत्थान हुनुभएको छ भनेर भन्नेछु अनि तपाईहरुले के भन्नुहुन्छ?
आमेन।
साँच्चै नै उहाँ पुनरुत्थान हुनुभएको छ भन्नुहोला है त। ओके, तयार हुनुहुन्छ?
यस।
येशू प्रभु पुनरुत्थान हुनुभएको छ।
साँच्चै नै उहाँ पुनरुत्थान हुनुभएको छ।
हालेलुया। प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी मर्कुसको पुस्तकलाई पढ्नेछौँ। मर्कुस विशेष गरेर हामी 15 अध्यायदेखि सुरु गर्नेछौँ। 15 अध्यायको 42 पद, तपाईँले आफ्नो बाइबल निकाल्नुहोला। 15 अध्यायको 42 पददेखि हामी 16 अध्यायको 8 पदसम्म पाठ गर्नेछौँ अनि त्यहाँबाट वचनमा जानेछौँ। मर्कुस 15 अध्याय 42 पद, यहाँ चाहिँ 1 देखि 8 पद छ। सो 42 देखि 47 पदसम्म चाहिँ बाइबलमा हेर्नुहोला। प्रभुको वचनमा यसरी लेखिएको छ, तयारीको दिन अर्थात् शबत दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरका राज्यको बाटो हेर्दै थिए, उनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातसले येशूको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। अनि योसेफले मलमलका कपडा किनेर लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। त्यसपछि चिहानको मुखमा तिनले एउटा ढुङ्गो राखिदिए। मरियम मग्दलिन र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। शबत दिन बितेपछि मरियम मग्दलिन र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिने हातपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलीमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। पुनर्जीवित परमप्रभु परमेश्वर, तपाईँको चिहान आज पनि खाली छ, किनकि तपाईँलाई चिहानले रोक्न सकेन। त्यो ठुलो, साह्रै ठुलो चिहानको ढोकाको ढुङ्गाले तपाईँलाई रोक्न सकेन। तपाईँलाई चिहानमा कुनै पनि शक्तिले, संसारको कुनै पनि शक्तिले छेक्न सकेन, बन्दी बनाउन सकेन। तर तपाईँले चिहानलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र चिहानलाई सधैँभरिको निम्ति, अनन्तको निम्ति तपाईँले रित्तो छोडिदिनु भयो। परम धन्य जीवित अनि जिउँदो परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो आशाको निम्ति कि एक दिन जब तपाईँको दोस्रो आगमन हुन्छ, हामीले पनि चिहानलाई रित्तो छोड्नेछौँ। हाम्रो चिहान पनि अनन्तको लागि खुल्लम खुल्ला तमासा बनिनेछ, किनकि मृत्युलाई तपाईँले निल्नु भएको छ र तपाईँको पुनरुत्थानद्वारा हामीहरूले नयाँ जीवन पाएका छौँ। प्रभु, तपाईँको वचन बुझ्न पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग र सहायता गर्नुभएको छ। आदर महिमा तपाईँलाई दिन्छौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हो। येशू प्रभुको नाउँमा आमेन। मैले तपाईँहरूको अगाडि किन 42 पददेखि 15 अध्यायको 42 पददेखि पाठ गरेँ त भन्नुहुन्छ भनेदेखि, जब हामीहरूले 42 पददेखि 47 पदमा हेर्छौँ, त्यहाँनिर लास भन्ने कुरा, मृत शरीर भन्ने कुरालाई कन्टिन्यू दोहोऱ्याइएको पाउँछौँ। सो दोहोऱ्याउनुको मुख्य कारण के हो त भन्नुहुन्छ भनेदेखि, दोहोऱ्याउनुको मुख्य कारण भनेको यो हो कि ख्रीष्ट साँच्ची नै मर्नु भयो र गाडिनु भयो भन्ने कुरालाई हामी बुझ्दछौँ। अनि उहाँ मर्नु भएको कुरा स्वयं पिलातसले तीनचोटिसम्म सुनिश्चित गरेका छन्। तीनचोटिसम्म खोज तलास गरेर जाँचबुझ गरेपछि मात्रै उनले ख्रीष्टको मृत शरीर योसेफलाई दिएका थिए। सो यो सबै इतिहासले के बताउँछ त तपाईँ र मलाई भन्नुहुन्छ भनेदेखि ख्रीष्ट साँच्ची नै क्रुसमा मर्नुभयो। अनि त्यहाँबाट चिहानको कुरा गरिएको छ। हामीले चिहानको कुराबाट के पाउँछौँ त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट चिहानमा, ख्रीष्टको शरीरलाई चिहानमा दफन गराइयो। अनि यहाँनिर हामीहरूले देख्छौँ स्वर्गदूत, एउटा स्वर्गदूत चाहिँ त्यहाँनिर बसिरहेका छन्। उनी ख्रीष्टलाई निकाल्न आएका होइनन्, उनी आएर ख्रीष्टलाई निकालेर उनले गालिली पठाएका होइनन् स्वर्गदूतले, किनभनेदेखि ख्रीष्टले पहिले नै चिहानलाई छोडिसक्नु भएको थियो। स्वर्गदूत त त्यहाँनिर यसकारण आएका थिए ती महिलाहरूलाई, यी तीन महिलाहरूलाई ख्रीष्टको पुनरुत्थानको खबर सुनाउन उनी त्यहाँ बसेका मात्रै थिए, किनकि परमप्रभुलाई सांसारिक ढुङ्गाले रोक्दैन है। अनि त्यहाँबाट उनले चाहिँ भन्छन्, तिमीहरू, हामीहरूले लुकाको पुस्तकमा हेऱ्यौँ भनेदेखि लुकाले के भन्छन्, मरेका जीवितलाई तिमीहरू किन मरेका चिहानमा खोज्दछौ है? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ। हालेलुया। सो यो भनेको एउटा पृष्ठभूमि म तपाईँहरूलाई बताउँदैछु। अनि यो पृष्ठभूमि हामीहरूले अलिकति बुझिसके पछाडि हामीहरूलाई वचन बुझ्न पनि सजिलो हुनेछ। सो आज वचनको शीर्षक मैले लिएको छु, खुसी र भयभीत पुनरुत्थान। खुसी र भयभीत पुनरुत्थान। प्रियहरू, हामी यस्तो संसारमा बसोबास गरिरहेका छौँ जहाँ मृत्युलाई मानव जीवनको अन्त्यको रूपमा लिने गरिन्छ, राइट? त्यसैले त हामीहरूले जब जीवन र मृत्युको कसैसँग कुरा गर्छौँ जसले ख्रीष्टलाई चिनेको छैन, उनीहरूले के भन्छ त भन्नुहुन्छ भने मरेपछि कसले देखेको छ के हुन्छ भनेर सुन्नुभएको कुरा होला यो, होइन र? कतिजनाले तपाईँ र मसँग कुरा गरेका होलान् सुसमाचार सुनाउने अथवा ख्रीष्टको पुनरुत्थानको बारेमा कुरो गर्दाखेरि अथवा मानिसले एकचोटि मर्नुपर्छ भन्ने खालको कुरो गर्दाखेरि, या मर्नुपर्छ तर मरिसके पछाडि के हुन्छ कसलाई थाहा छ र, मरिसके पछाडि सिधियो। अथवा मान्छेले के सोच्न थाल्छन्, जब मान्छे मर्छ उसको अस्तित्व नै मेटिन्छ। यो सत्य हो कि मानिसको निम्ति हिब्रू 9 अध्यायको 27 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। मान्छे मर्छ तर इन्साफले सबैलाई पर्खिरहेको हुन्छ। सो अर्को शब्दमा भन्नुपर्दाखेरि मृत्युले मानिसको अस्तित्व मेटाउँदैन। मृत्यु मानव जीवनको अन्त्य होइन। हेर्नु है त, हिन्दू धर्ममा भने चाहिँ मानिसले 84 जुनी लिएर विभिन्न अवतार लिनुपर्छ भनेर हिन्दू धर्मले सिकाउने गर्दछ। किरो भएर जन्मिनुपर्छ, फट्याङ्ग्रो भएर जन्मिनुपर्छ, बाख्रो भएर जन्मिनुपर्छ, गाई भएर जन्मिनुपर्छ, कमिलो भएर जन्मिनुपर्छ, भ्यागुतो भएर जन्मिनुपर्छ, 84 जुनी लिनुपर्छ भनेर चाहिँ सिकाउने गर्छ। हेर्नु है त, यो अवतार लिँदै, विभिन्न प्रकारको अवतार लिँदै बारम्बार जन्मिने र बारम्बार मर्ने कुराहरू उनीहरू गर्छन्। मानिसको जन्म एक पटक हुन्छ, 84 लाख जुनी होइन। हेर्नु है त, अथवा कुनै पनि कुराको जन्म एक पटक हुन्छ र मृत्यु पनि एक पटक मात्र हुन्छ, बारम्बार होइन। जन्म पनि एकपटक हुन्छ र मृत्यु पनि एकपटक हुन्छ। मानिसले 84 जुनी लिँदैन, न त लिनु नै पर्छ। मरिसके पछाडि उसले एउटा कुराको प्रतीक्षा गरेर बसेको हुन्छ, त्यो हो इन्साफ। हेर्नु है त, सो जो व्यक्तिले ख्रीष्टमा विश्वास गरेको छ उसको इन्साफ भइसकेको हुन्छ, किनकि परमेश्वरले ख्रीष्टमा उसको इन्साफ गरिसक्नु भएको छ। त्यसैले ऊ इन्साफको दिनलाई पर्खिए तापनि, एउटा विश्वासीले इन्साफको दिनलाई पर्खिए तापनि इन्साफको लागि पर्खिँदैन। उसले उद्धारको निम्ति पर्खेर बसेको हुन्छ, स्वर्गीयलाई पर्खेर बसेको हुन्छ, प्रभुलाई पर्खेर बसेको हुन्छ, जसले स्वर्गीय जीवन, जसले अनन्त जीवन लिएर आउनुहुन्छ। तर जसले ख्रीष्टलाई विश्वास गरेको छैन उनीहरू चाहिँ इन्साफमा पर्नेछन्, अथवा एउटा न्यायाधीश, परमेश्वर न्यायाधीशको अगाडि, एउटा पवित्र परमेश्वर न्यायाधीशको अगाडि उनीहरूले उपस्थिति हुनुपर्दछ। सो हामीहरूले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने मानिसको जन्म एकपटक हुन्छ र मृत्यु पनि एकपटक मात्र हुन्छ, त्यसपछि इन्साफ हुन्छ। र त्यसै कारणले गर्दाखेरि हिब्रूले के भन्छन् त भन्नुहुन्छ भने मृत्युपछि इन्साफ निश्चित छ, त्यसमा कुनै दोधार छैन। परमेश्वरले जति पनि के अरे अन्यायका कुराहरू छन् ती कुराहरूलाई त्यो दिन पूर्ण रूपमा धार्मिकतामा, पवित्रतामा न्याय गर्नुहुनेछ।
परमेश्वरको न्याय, परमेश्वरको इन्साफबाट कोही पनि उम्किँदैन, कोही पनि उम्किँदैन। चोर, डकाइती, हत्यारा, व्यभिचारी, झुटो बोल्ने, जति पनि खराब कामहरू छन् ती काम गर्नेहरू, अन्याय र अत्याचार गर्ने, घुसखोरीहरू, यी सबै परमेश्वरको उपस्थितिको अगाडि उभिनेछन् र परमेश्वरले उनीहरूको धार्मिकतामा न्याय गर्नुहुनेछ। न्याय सुनिश्चित छ। सो यदि तपाईँ र म अन्यायमा परेका छौँ, त्यसै कारणले गर्दाखेरि पावलले के भन्छन् त भन्दाखेरि न्याय गर्ने परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई छोडिदियो, तिमीहरूले न्याय गर्ने होइन, किनकि धार्मिकतामा न्याय गर्ने उहाँ हुनुहुन्छ। अनि हामीहरूलाई अन्याय गर्ने मानिसहरूको परमेश्वरले 100% न्याय गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। मृत्युपछि प्रत्येक मानिसले, चाहे त्यो जुनसुकै जातको होस्, चाहे त्यो जुनसुकै वर्गको होस्, चाहे जुनसुकै देशको होस्, प्रत्येक मानिसले आफूले गरेका सबै राम्रा र नराम्रा कामहरू र आफूले बोलेका प्रत्येक राम्रा र नराम्रा शब्दहरूको लेखा परमेश्वरलाई दिनुपर्छ। यो लेखा दिनुपर्ने कुरा अनन्तका अक्षरले लेखिएका छन्, मेटिँदैन। सबैले लेखा दिनुपर्छ, कोही पनि उम्किँदैन लेखा दिनबाट। मानव मृत्यु र मृत्यु पछि हुने निश्चित इन्साफले हामी यो संसारमा कसरी जीवन जिउँछौँ भन्ने गम्भीरताको बारेमा सतर्क भएर सोच्न र विचार गर्न हामीहरूलाई सहयोग गर्दछ। हामी कसरी जिउँछौँ, हामी कसरी बोल्छौँ, हाम्रो जीवनशैली कस्तो छ, यी सबै कुरामा यो सुनिश्चित न्यायले गम्भीर भएर सोच्न हामीहरूलाई प्रोत्साहन गर्छ। थाहा छ तपाईँहरूलाई, जब आगोसँग खेलिन्छ तब के हुन्छ? परमेश्वरसँग खेलवाड गर्नेहरू कोही पनि उम्किँदैन, यो सुनिश्चित कुरा हो। त्यसैले यो भनेको के हो त भन्नुहुन्छ भने एउटा प्रेमी र कृपालु चेतावनी पनि हो परमेश्वरको। प्रेमी र कृपालु चेतावनी पनि हो आफ्नो जीवनलाई ठिक बनाउन हामीलाई परमेश्वरले प्रेमी तर गम्भीर चेतावनी दिनुभएको कुरा हो। यसैले ख्रीष्टको पुनरुत्थान ख्रीष्ट भक्त विश्वासीहरूको निम्ति खुसीको कुरा हो भने जो ख्रीष्ट भक्त विश्वासी छैनन् उनीहरूको निम्ति भयभीत कुरा हो। किनभने यदि येशू प्रभुको पुनरुत्थान साँच्ची नै भएको हो भने उहाँले बोलेका प्रत्येक शब्दले मानव जातिको गन्तव्य सुनिश्चित गर्छ। त्यसैले उहाँले भन्नुभएको छ सबै टलेर जानेछ, तर के टल्ने छैन? मेरा वचन टल्ने छैन। हेर्नु है त। सो परमेश्वरका वचन भनेको अनन्तको मसीले लेखिएको छ, जुन मेटिँदैन कहिले पनि, न त टल्छ।
किनकि येशू प्रभुको पुनरुत्थानले मृत्यु मानव जीवनको अन्त्य होइन भन्ने कुरा प्रमाणित गर्दछ र यो पनि प्रमाणित गर्दछ कि मृत्युपछि पुनरुत्थान हुन्छ। मानिस शरीरमा पुनरुत्थान हुनेछ। तपाईँ र म यही शरीरमा नभनौँ, तर विश्वासीहरूलाई परमेश्वरले त्यो शरीर दिनुहुनेछ जुन शरीर महिमित हुन्छ। त्यो महिमित शरीरमा विश्वासीहरू पुनरुत्थान हुन्छन् भनेदेखि जो विश्वासी छैनन् उनीहरू पनि त्यो शरीरमा पुनरुत्थान हुनेछन्, शरीरमै पुनरुत्थान हुनेछन्। तपाईँ र म शरीरमा पुनरुत्थान हुनेछौँ। यो संसारलाई नयाँ बनाइनेछ र यो संसारमा, नयाँ संसारमा हामी बसोबास गर्नेछौँ, जसरी अहिले हामी तपाईँ र म बसोबास गरेका छौँ। यो आत्मिक पुनरुत्थानको कुरा होइन। ख्रीष्ट आत्मामा मात्रै पुनरुत्थान हुनुभएको होइन, उहाँ महिमित शरीरमा पुनरुत्थान भएको हो। त्यसैले जब उहाँको पुनरुत्थान भयो तब चेलाहरूलाई के अरे भेट्नुभयो, थोमाले उनका हात छोए, थोमाले उनका खुट्टा छोए, थोमाले उनको छाती छोए। चेलाहरूसँग बसेर उहाँले के अरे खानुभयो। आत्मामा भएको भए कसरी खान सकिन्छ? आत्मामा भएको कुराले खान सक्छ र? सो त्यही शरीर तपाईँ र मलाई परमेश्वरले दिनुहुनेछ, त्यही महिमित शरीर जो ख्रीष्ट भक्तहरू हामी छौँ, जसले ख्रीष्टमा विश्वास गरेका छौँ, हामी महिमित शरीरमा पुनरुत्थान हुनेछौँ। जसले ख्रीष्टमा विश्वास गरेको छैन उनीहरू पनि त्यही शरीरमा महिमित होइन, तर उनीहरूको पार्थिव शरीरमा पुनरुत्थान हुनेछ। त्यसैले बाइबलमा के भनिएको छ? सागरले, पातलले त्यसका लासहरू दिनेछ, समुद्रले त्यसका लासहरू दिनेछ। सबैजना परमेश्वरको न्याय सिंहासन अगाडि उभिनेछन् र परमेश्वरले बाख्रा र भेडालाई छुट्याउनु हुनेछ। त्यसैले ख्रीष्टको पुनरुत्थान ख्रीष्ट भक्त विश्वासीहरूको निम्ति खुसीको कुरा हो। जो ख्रीष्ट भक्त विश्वासी छैनन् उनीहरूको निम्ति भनेको भयभीत कुरा हो, किनकि न्यायकर्ताले मृत्युलाई जितेर पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। नेपालमा मानव जीवनलाई 84 जुनीको चक्रको रूपमा हेर्ने गरिन्छ, तर येशूको पुनरुत्थानले 84 जुनीको चक्रलाई तोडिदिएको छ। येशूको मृत्युमाथिको विजय, मृत्यु पराजित भएको छ। एक दिनको लागि होइन, सधैँको लागि, अनन्तको लागि मृत्यु पराजित भएको छ। ख्रीष्टले आफ्नो पुनरुत्थानमा मृत्युलाई निल्नु भएको छ। यो एउटा सत्य र तथ्य ऐतिहासिक घटना हो पुनरुत्थान भनेको। येशूको पुनरुत्थानले येशू भक्त विश्वासीहरूको भविष्यमा हुने पुनरुत्थानलाई निश्चित गर्छ। अनि एकजना विद्वानले भनेका छन्, पुनरुत्थानले बनाउन नसक्ने केही पनि छैन। एकछिनको लागि अहिले भर्खरै हामीहरूले गीत गाएका थियौँ। के गीत गाएका थियौँ भन्नु त? के गीत गाएका थियौँ? अन्धोले के गर्नेछ? देख्नेछ। पुनरुत्थानसँगै उनीहरूको अन्धोपन मेटिएर जानेछ। बहिरोले सुन्नेछ। त्यतिखेर तपाईँ र म जस्तै हुन्छन् बहिराहरू, उनीहरूको बहिरोपन रहँदैन। अनि मुर्दाहरू के हुनेछन्? बिउतनेछन् अनि प्रभुलाई भेट्न जानेछन्। त्यसैले येशूको पुनरुत्थानले येशू भक्त विश्वासीहरूको भविष्यमा हुने पुनरुत्थानलाई सुनिश्चित गर्छ। येशूको खाली चिहानले परमेश्वरको शक्ति कुनै पनि चिहानभन्दा ठुलो र महान छ भन्ने प्रमाणित गर्छ। येशूको पुनरुत्थानले ख्रीष्ट भक्त विश्वासीको पुनरुत्थान पक्का हुने सुनिश्चित गर्दछ, किनकि ख्रीष्टको खाली चिहान र उहाँको पुनरुत्थान मृत्यु मानव जीवनको अन्त्य होइन भन्ने प्रमाण हो। ख्रीष्ट भक्त विश्वासीहरूको लागि मृत्यु चिहानमा पुर्याउने अन्तिम गन्तव्य होइन। फेरि पनि म दोहोऱ्याउँ तपाईँहरूको सामु, ख्रीष्ट भक्त तपाईँ र मेरो निम्ति मृत्यु तपाईँ र मलाई चिहानमा पुर्याउने अन्त्य गन्तव्य होइन, तर अनन्त स्वर्गीय जीवनमा प्रवेश गर्ने ढोका हो। जब हामी मर्छौँ हामी चिहानमा हुँदैनौँ, हाम्रो आत्मालाई परमेश्वरले स्वागत गर्नुहुन्छ स्वर्गीयमा। त्यसैले मृत्यु भनेको स्वर्गीय जीवनमा प्रवेश गर्ने ढोका हो विश्वासीहरूको लागि। यद्यपि हामीहरूले परमेश्वरको सामना गर्नुपर्छ, तर हामी ख्रीष्ट भक्त विश्वासीहरूले भययोग्य न्यायकर्ताको होइन, तर दयालु, कृपालु, प्रेमी नयाँ न्यायकर्ता येशू प्रभुको सामना गर्नेछौँ, जो तपाईँ र मेरो पापको निम्ति शुक्रबार क्रुसमा मर्नुभयो अनि तपाईँ र मलाई धर्मी ठहर्याउन आज बिहान 2000 वर्ष अगाडि उहाँले चिहानलाई छोडिदिनु भयो। हालेलुया। सो हामीहरूले त्यो भयभीत न्यायकर्ताको सामना गर्नु पर्दैन, हामीहरूले त त्यो न्यायकर्ताको सामना गर्छौँ जो तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, जसले तपाईँ र मलाई धर्मी बनाउन उहाँ पुनरुत्थान हुनुभयो। सो पुनरुत्थान तपाईँ र मेरो निम्ति खुसीको कुरा हो, आनन्दको कुरा हो, भयको कुरा होइन। किनभने ख्रीष्ट हाम्रा पाप बोकेर क्रुसमा मर्नुभयो, हाम्रो दण्ड उहाँले खेप्नुभयो। यसैले ख्रीष्टको दोस्रो आगमन ख्रीष्ट भक्त विश्वासीहरूको लागि डरको कुरा होइन, तर उद्धारको निम्ति उत्सुकताका साथ उहाँको प्रतीक्षा गर्ने कुरा हो। उत्सुकता साथ प्रभु कहिले आउनुहुन्छ? जुन दिन प्रभु आउनुहुन्छ मेरो यो काटेको औँलो पनि सिधा हुन्छ। जुन दिन प्रभु आउनुहुन्छ मेरो यो दुखाइ दुख्न छोड्छ। जुन दिन प्रभु आउनुहुन्छ मेरो पेटको समस्या मेटिएर जान्छ। त्यसैले प्रभु सधैँभरि प्रार्थना गर्दा भन्छौँ, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्। सो एउटा ख्रीष्ट भक्त विश्वासीको लागि भनेको ख्रीष्टको दोस्रो आगमन एउटा उत्सुकता, एउटा अति नै उत्सुकता, एउटा अति नै अति नै अति नै अति नै आनन्दले प्रतीक्षा गर्ने कुरा हो। उहाँको आगमन र स्वागतको लागि तयारी बस्ने कुरा। यसै तपाईहरुलाई थाहा होला नि त, न्युजहरूमा पनि हेर्नु होला, यसै हप्ता चाइनाका राष्ट्रपति मलेसिया भ्रमणको लागि आउँदा उनी आउनुभन्दा धेरै दिन अघिदेखि नै मानिसहरू उनको भव्य स्वागत गर्न तयारी भएर बसेका थिए। हेर्नु है त, उनको स्वागत गर्न राजा, पुलिस, आर्मी, मन्त्रीहरू अनि मलेसियावासी सबै जात र भाषी साधारण मानिसहरू भरपूर रूपमा तयारी थिए। एयरपोर्टदेखि नै, एरोप्लेनदेखि नै उनी ओर्लिनुभन्दा अगाडि नै, एरोप्लेनको ढोकामा आउनु अगाडि नै उनीलाई सलामीको लागि सबै तयार गरिएको थियो। उनको स्वागतको लागि धेरै बाटोहरू पनि बन्द गरियो, धेरै रोडहरू पनि बन्द गरियो, 17वटा रोड बन्द गरियो 3 दिनको लागि। र उनको हवाई अड्डाबाट नै, उनी ओर्लिएको हवाई अड्डाबाट नै भव्य स्वागतका साथ आदर, सम्मान र इज्जत गर्दै मलेसियाभित्र ल्याइयो। सोच्नुहोस्, एउटा हामी तपाईँ र म जस्तै मानिसको संसारले यसरी स्वागत गर्छ भने सारा सृष्टि गर्नुहुने सम्पूर्ण जगतको अधिपति हाम्रा, मेरा, तपाईका निजी, त्यो पनि उद्धारकर्ता परमेश्वरको दोस्रो आगमनको निम्ति हामी विश्वासीहरू झन उत्साहितका साथ उहाँको स्वागत गर्न तयारीमा बस्नुपर्छ। किनकि त्यो दिन हाम्रा राजाले यहाँ साइन गर्न आउनुहुन्न, पेपरमा साइन गर्न त्यो दिन आउनुहुन्न। तर तपाईँ र मेरा राजा तपाईँ र मेरा आँखाका आँसु पुस्न र तपाईँ र मलाई अनन्तको लागि आफ्नो साथमा राख्न आउनुहुनेछ। जुन दिन आउनुहुनेछ त्यो दिन सबै दुःख, सबै कष्ट, सबै सतावट, सबै प्रकारका सङ्कष्ट अन्त्य हुनेछ। त्यसैले विश्वासी तपाईँ र म उहाँको स्वागत गर्न सधैँभरि तयारमा बस्नुपर्छ। किनकि येशू प्रभु चाइनाको राष्ट्रपति जस्तो एउटा देशको राष्ट्रपति हुनुहुन्न। उहाँ सारा सृष्टिको, सारा जगतको, सारा ब्रह्माण्डको, सारा जातिको, सारा वर्गको, सारा भाषा बोल्ने मानिसहरूको राजा र परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँको अगाडि एक दिन सबैले घुँडा टेक्नेछन्, चाहे जबरजस्ती होस् चाहे खुसीले होस्। सो हामी विश्वासीहरूले हाम्रो राजा येशू प्रभुको स्वागत गर्न आफूले आफैलाई कसरी तयार गर्ने त? तयार गर्ने कुरा त हेऱ्यौँ हामीले, राइट? राजा त फर्केर आउनुहुन्छ, किनकि उहाँको पुनरुत्थान भयो, उहाँ स्वर्गीय पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ। जस्ट समयको कुरा मात्रै हो, हो कि भन्नु त? सो हामी जो ख्रिस्ट भक्त छौँ, तपाईँ र म, हामीहरूले हाम्रो राजा महाराजा येशू प्रभुको स्वागत गर्न आफूले आफूलाई कसरी तयार गर्ने त? आउनुहोस्, कसरी तयार गर्ने भन्ने कुराहरू एकछिन सिकौँ। र यो सिक्नको लागि हामीहरूले मर्कुसको पुस्तकभन्दा बाहिर जानु पर्दैन। हामीहरूले मर्कुसको 16 अध्यायको 1 पददेखि 8 पदसम्म पढ्दाखेरि तयार गर्ने कुरा, आफूले आफूलाई कसरी तयार गर्नुपर्ने पर्छ भन्ने कुरा पनि सिकाइएको छ, परमेश्वरले सिकाउनु भएको छ तिनै पदहरूद्वारा।
सो तिनै पदहरूद्वारा हामी एकछिन सिकौँ कसरी आफूले आफैलाई तयार गर्ने भन्ने कुराहरू। सो ध्यानमा राख्नुहोला, हामी विश्वासीहरूले हाम्रा राजा येशू प्रभुको स्वागत गर्न आफूले आफैलाई कसरी तयार गर्ने त? यो प्रश्नलाई ध्यानमा राखेर हामी सिक्दैछौँ। मरियम मग्दलिन र याकुबकी आमा मरियम र सलोमीले येशू प्रभुलाई सबै थोकभन्दा माथि, सबै थोकभन्दा माथि प्राथमिकताको सूचीमा राखे झैँ तपाई पनि येशू प्रभुलाई सबै थोकभन्दा माथि र सबै थोकभन्दा प्रथम प्राथमिकताको सूचीमा राख्नुहोस्। देख्दै हुनुहुन्छ, उनीहरू खतराको बावजुद पनि उनीहरूलाई पक्रिन सक्ने थिए। इभन योसेफलाई येशूको चेला भएको के अरे भएको कारण उनलाई पनि पक्रिन सक्ने थिए, उनलाई पनि दण्ड दिन सक्ने थिए, यी चेलीहरूलाई पनि दण्ड दिन सक्ने थिए। त्यो खतराको बावजुद पनि उनीहरूले अन्तिम पटक ख्रीष्टको सेवा गर्न उनीहरू सुगन्धित द्रव्य लिएर चिहान गएको हामी देख्दछौँ। आफ्नो जीवन, आफ्नो सम्पत्ति, आफ्नो के अरे सजिलोपन, सबै कुराहरूभन्दा माथि आफ्नो प्राण, यी सबै कुराभन्दा माथि उनीहरूले ख्रीष्ट प्रभुलाई राखेका छन्। उनीहरूको पहिलो प्राथमिकतामा ख्रीष्ट पर्नु हुन्छ। त्यसैले बिहानै आइतबार बिहानै उनीहरू उठेर अनि त्यहाँबाट सुगन्धित द्रव्य लिएर उनीहरू चिहानमा गए। उनीहरू अन्तिम पटक ख्रीष्टको मृत शरीरमा सुगन्धित द्रव्य घसेर उहाँको सेवा, आदर, सम्मान, इज्जत गर्न चाहन्थे। सो हामीहरूले तयार राख्नको लागि, हामीहरूले आफूलाई उहाँको स्वागत गर्न तयार राख्नको लागि पहिलो गर्नुपर्ने काम के हो त भन्नुहुन्छ भने संसारका सबै कुराभन्दा माथि, यहाँसम्म कि तपाईँको जीवनभन्दा पनि माथि पहिलो स्थानमा ख्रीष्ट प्रभुलाई राख्नुपर्ने हुन्छ, उहाँलाई स्थान दिनुपर्ने हुन्छ। त्यसलाई आफूलाई तयारी राख्नु भनिन्छ, उहाँको स्वागत गर्न। प्रभु येशूलाई प्रथम प्राथमिकताको सूचीमा राख्नको लागि हामीले आफैसँग यो प्रश्न गर्नुपर्ने हुन्छ प्रियहरू, प्रभु येशूको आदर, सम्मान, इज्जत र महिमा गर्न म कस्तो खालको सुगन्धित द्रव्य मसँग भएका साधनहरू, मसँग भएका कला, मसँग भएको भौतिक कुरा, मेरो समय र शक्ति खर्चिन सक्छु? त्यो हो प्रश्न। हामीले आफैले आफैलाई गर्नुपर्ने प्रश्न। म कस्तो खालको सुगन्धित द्रव्य, हामीसँग भएको सुगन्धित द्रव्य के हो त भन्नुहुन्छ भनेदेखि मसँग भएका साधनहरू, मसँग भएका कलाहरू, मसँग भएको भौतिक कुरा, मसँग भएको मेरो समय र मसँग भएको मेरो शक्ति, यी कुराहरू चाहिँ ख्रीष्टको सेवा गर्ने सुगन्धित द्रव्यहरू। सो ती कुराहरू मैले ख्रीष्टको सेवा गर्न खर्चिन सक्छु कि सक्दिनँ? किनभनेदेखि ख्रीष्टको स्वागत गर्न तयारी बस्ने कुराले हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने बेकामे भएर बस भनेर भन्दैन है। सो यी कुराहरू चाहिँ तपाईँ र मलाई दिएको छ, जुन कुराहरू परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ ती कुराहरू चाहिँ सुगन्धित द्रव्य हुन् उहाँको सेवा गर्ने।
येशू प्रभुको समयमा सुगन्धित द्रव्य अति नै महँगो हुने गर्थ्यो। अनि बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने विशेष गरी सुगन्धित द्रव्य परमेश्वरको उपासना गर्न र दफन गरिने कार्यमा प्रयोग गरिन्थ्यो। हेर्नु है त। अनि जसरी यी तीन दिदी बहिनीहरूले येशूको मृत शरीरमा घस्न ल्याएका थिए, तर येशू चिहानमा हुनुहुन्न थियो, चिहान रित्तो थियो, सो उनीहरूले प्रयोग गर्न पाएन। आजको दिनमा प्रियहरू, सुगन्धित द्रव्य भनेको हामीसँग भएको सबैभन्दा उत्तम कुराहरू हुन्। तपाईसँग भएको कला, के कला छ तपाईसँग? त्यो कलाद्वारा प्रभुको के अरे सेवा पुर्याउन सक्नुहुन्छ मण्डलीमा? त्यो तपाईँको सुगन्धित द्रव्य हो। जबसम्म त्यो कलालाई तपाईँ प्रभुको सेवा गर्न खर्चिनुहुन्छ, तपाईँको राम्रो स्वर छ, तपाईँ गाउन सक्नुहुन्छ, त्यो तपाईँको सुगन्धित द्रव्य हो प्रभुको आराधना गर्न। तपाईसँग के अरे कला छ, गिटार बजाउन सक्ने कला छ, जबसम्म तपाईँ गिटार बजाएर प्रभुको महिमा गर्नुहुन्छ त्यो तपाईँको सुगन्धित द्रव्य हो। हेर्नु है त। सो उहाँ नआइन्जेलसम्म तपाईँले आफ्नो कलालाई प्रयोग गरेर प्रभुको सेवा गर्न सक्नुहुन्छ। त्यो तपाईँको सबैभन्दा, तपाईँले प्रभुको सेवामा दिन सक्ने सबैभन्दा सुगन्धित द्रव्य हो। तपाईँसँग भएको रुपैयाँ पैसा, जबसम्म तपाईँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको रुपैयाँ पैसाद्वारा प्रभुको सेवा गर्छौँ तबसम्म त्यो रुपैयाँ पैसा सुगन्धित द्रव्य बन्दछ। सो त्यो रुपियाँ पैसा भनेको तपाईँ र मसँग भएको सिप र समय, यी सबै हामी जबसम्म प्रभुको सेवामा लगाउँछौँ तबसम्म ती सुगन्धित द्रव्य बन्दछन्। तपाईसँग भएका यी कुराहरू, तपाईसँग भएको कला, तपाईसँग भएको रुपियाँ पैसा, तपाईसँग भएको सिप, तपाईसँग भएको समय, तपाईँको शक्ति, तपाईसँग भएका यी कुराहरू परमेश्वरले तपाईलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न दिनुभएको होइन। न तपाईँ र मसँग जुन रुपियाँ पैसा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र मेरो स्वार्थ पुरा गर्न मात्र दिनुभएको होइन। तपाईँ र मसँग जुन कलाहरू छन् ती कलाहरू आफ्नो स्वार्थ पूर्तिको लागि मात्र दिनुभएको होइन। ती चाहिँ तपाईँ र मेरा सुगन्धित द्रव्य हुन् परमेश्वरको सेवा गर्ने। ती कुराहरू हामी जब प्रयोग गरेर परमेश्वरको सेवा गर्छौँ त्यसको वासना चाहिँ परमेश्वरले लिनुहुन्छ र प्रसन्न हुनुहुन्छ। यदि बाइबलमा तपाईँ खोज्नुहुन्छ भने पावलले कलसीको पुस्तकमा यो स्पष्ट रूपले लेखेका छन्। परमेश्वरले यी कुराहरू यस हेतुले दिनुभयो प्रियहरू, ताकि परमेश्वरले तपाईलाई दिनुभएका यी कुराहरू ख्रीष्टको उपासना गर्ने कार्यमा सुगन्धित द्रव्यको रूपमा प्रयोग गर्न सक्नुभएको होस् र उहाँको सेवा गर्नुभएको होस्। त्यस हेतुले दिनुभयो तपाईलाई। सो जबसम्म हामी हाम्रो कला, हाम्रो के अरे सिप, हाम्रो के अरे भौतिक कुरा पैसा, हाम्रो समय, हाम्रो शक्ति, जबसम्म यी सबै कुरालाई प्रभुको सेवा गर्न समर्पण गर्छौँ तबसम्म ती कुराहरू सुगन्धित द्रव्य भएर परमेश्वरको नजिक जाँदछ।
के तपाईँ आफूसँग भएका स्रोत र साधनहरू, जस्तै तपाईसँग भएको कला, तपाईसँग भएको रुपैयाँ पैसा, तपाईसँग भएको सिप र तपाईसँग भएको सुगन्धित द्रव्यको रूपमा ख्रीष्टको उपासना गर्ने कार्यमा इमान्दार र विश्वासयोग्य भएर खर्चिँदै हुनुहुन्छ? यो प्रश्न हो विश्वासीले गर्नुपर्ने। यो दिदीबहिनीलाई हेर्नुहोस् त। सो तयारी विश्वासीहरूले ख्रीष्टको स्वागत गर्न हामी अल्छे भएर बस्दैनौँ। ख्रीष्टलाई प्राथमिकताको सूचीमा आफ्नो कला, रुपियाँ पैसा, सिप मात्र होइन, यी कुराहरूको माथि मात्रै ख्रीष्टलाई राखिँदैन, तर आफ्नो समय पनि परमेश्वरको वचन पढ्न, परमेश्वरको वचन सिक्न, प्रार्थना गर्न, सङ्गति गर्न, एकअर्काको सेवा गर्न, साथै सुसमाचार प्रचार गर्न समर्पित गर्नु। मैले आफ्नो कलाले प्रभुको के अरे आराधना गरेको छु, अथवा आफ्नो सिपले आराधना गरेको छु, अथवा पैसाले आफ्नो परमेश्वरको आराधना गरेको छु। What about मेरो समय? मेरो समय चाहिँ ख्रीष्टको स्वागत गर्न हामी तयारी बस्ने व्यक्तिहरूले चाहिँ सुसमाचार पनि प्रचार गर्नु पर्यो नि त, समय खर्च गरेर परेन। सो यी सबै कुराहरू भनेका चाहिँ के हुन् त भन्नुहुन्छ भने यो चाहिँ एउटा हामीहरूले हाम्रो समयलाई केवल सुसमाचार प्रचार गर्न मात्र होइन, तर प्रभुको वचन पढ्न त्यो समय खर्चिन्छौँ, प्रभुको वचन सिक्न हामी त्यो समय खर्चिन्छौँ, प्रभुसँग प्रार्थनामा कुरा गर्न हामी त्यो समय खर्चन्छौँ, सङ्गति गर्न त्यो खर्चन्छौँ, एकअर्काको सेवा गर्न त्यो समय खर्चन्छौँ, सुसमाचार प्रचार गर्न त्यो समय खर्चन्छौँ, समर्पित गर्छौँ भनेदेखि त्यो सुगन्धित भेटी बनेर परमेश्वरको समीपमा जान्छ र परमेश्वर प्रसन्न हुनुहुन्छ। जसरी यी दिदी बहिनीहरूले आफ्नो समय येशूको सेवा गर्न खर्च गरेका थिए, त्यसरी नै हामीहरूले पनि उहाँको सेवामा खर्चिनु पर्ने हुन्छ। अनि प्रियहरू, यो असल काम भनेको तपाईँ र मैले हामी आफू असल बनिन गर्ने कुरा होइन है। तपाईँ र मसँग भएको स्रोत र साधनहरू परमेश्वरको सेवा गर्न खर्चिन हामी जुन खर्चिन्छौँ त्यो हामी राम्रो हुनको लागि खर्च गर्दैनौँ, तर तपाईँ र म राम्रो बनाइसकिएका लागि ती खर्च गर्छौँ। त्यसैले के अरे एफिसीको पुस्तकमा के भनेका छन् पावलले 2 अध्यायको अन्तिममा, ख्रीष्ट येशूमा असल काम गर्न सिर्जना गरिएका विश्वासी हौँ हामी। अलरेडी असल कामको निम्ति सिर्जना गरिएका हौँ। असल हुनको लागि काम गर्दैनौँ हामी। तपाईँ र म असल सिर्जना गरिएका छौँ, त्यसैले असल काम गर्छौँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? एउटा असल बनाइसकेका मानिसले भनेको के गर्छ त भन्नुहुन्छ भने आफ्नो समय परमेश्वरको वचन पढ्न खर्च गर्छ, परमेश्वरसँग प्रार्थना गर्न खर्च गर्छ, परमेश्वरको के अरे परमेश्वरका वचन सिक्न खर्च गर्छ, तालिमहरूमा खर्च गर्छ, तपाईँको के अरे सङ्गतिमा खर्च गर्छ, तपाईँको सुसमाचार प्रचार जाने कुरामा खर्च गर्छ, तपाईँको सेवा गर्ने कुरामा खर्च गर्छ। किनकि तपाईँ र म असल बनाइएका छौँ, त्यसैले असल काम गर्छौँ। असल बनेन असल काम गर्दैनौँ। आमेन। Yeah, it's a different. तपाईँ र म भिन्नै व्यक्तिहरू हौँ। हामीहरू परमेश्वरलाई खुसी तुल्याउन के अरे असल काम गर्दैनौँ। परमेश्वर खुसी हुनुहुन्छ, त्यसैले हामीसँग खुसी हुनुहुन्छ, त्यसैले हामी असल काम गर्छौँ। प्रियहरू, क्रिस्चियन व्यवहार, क्रिस्चियन प्रेम व्यावहारिक हुन्छ।
ख्रिस्टीय प्रेम भावना वा इच्छाको आधारमा गरिँदैन। मन लाग्यो प्रेम गर्ने, मन लागेन वास्तै नगर्ने, त्यसलाई प्रेम भनिँदैन। ख्रिस्टीय व्यवहारिक प्रेम भनेको शारीरिक रूपमा थकित हुँदा पनि सेवा गर्ने, निराश भएको समयमा पनि परमेश्वर अनि एकअर्कालाई प्रेम गर्ने, कसैले चोट दिए पनि क्षमा गर्ने र कठिनाईको समयमा पनि ख्रिस्टको निम्ति अघि बढ्न नछोड्ने, त्यसलाई ख्रिस्टीय प्रेम भनिन्छ। क्रिस्चियन विश्वास केवल स्वर्गीयको प्रतीक्षा गर्ने अल्छे वा बेकामे विश्वास होइन प्रियहरू। हो, कतिखेर ख्रिस्ट येशू आउनुहुन्छ न, त्यस्तो खालको अल्छे विश्वास होइन। तर क्रिस्चियन विश्वास हिँड्छ। क्रिस्चियन विश्वास सुसमाचार प्रचार गर्न हिँड्छ, चल्छ, बोल्छ, सेवा गर्छ र बलिदान दिन्छ। त्यो हो क्रिस्चियन विश्वास। विश्वासीले यी सबै कार्यहरू गर्छ कसैलाई देखाउन र खुसी पार्न होइन, तर येशू प्रभुले गर्नुभएको प्रेमको प्रत्युत्तरमा धन्यवादी र कृतज्ञ भएर गर्दछ। सो तपाईहरुलाई फेरि अन्त्यमा एउटा प्रश्न सोधौँ म, र यो प्रश्न तपाईहरुलाई छोडेर जाँदैछु म। आज तपाईले के र कस्ता सुगन्धित द्रव्य ख्रिस्टको उपासना गर्न लिएर आउनुभएको छ? आज तपाईले के र कस्ता सुगन्धित द्रव्य ख्रिस्टको उपासना गर्न लिएर आउनुभएको छ? आउँदा दिनहरूमा के कस्ता सुगन्धित द्रव्य लिएर प्रभु येशूको उपासना गर्न तपाई कम्पनी जानुहुन्छ, कोठामा बस्नुहुन्छ र मण्डली आउनुहुन्छ? के कस्ता सुगन्धित द्रव्य लिएर ख्रिस्टको उपासना गर्न कम्पनी जानुहुन्छ, कोठामा बस्नुहुन्छ र आइतबार सङ्गतिमा आउनुहुन्छ? यी प्रश्नहरू प्रत्येक दिन बिहानी मनन गर्न र आफूले आफैलाई ख्रिस्टले गर्नुभएको प्रेमको प्रत्युत्तरमा जीवन जिउन म, तपाईँ र हामी सबैलाई उपयोगी प्रश्नहरू। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र स्तुति गर्छौँ, किनकि चिहान खाली छ र हाम्रा उद्धारकर्ता येशू प्रभु मृत्युमाथि विजय हुनुभएर पुनरुत्थान हुनुभएको छ। आज हामी पाप, मृत्यु, शैतान र चिहानमाथि येशू हाम्रा प्रभुको विजयमा आनन्द मनाउँछौँ। प्रभु पुनरुत्थानको शक्ति केवल हाम्रो सम्झनामा मात्र नबनोस्, तर हाम्रो जीवनमा एक जीवित आशा, शान्ति र आनन्द अनि धन्यवादको यथार्थ बनोस्। यो इस्टर हाम्रो निम्ति केवल एउटा उत्सव मात्र नहोस्, तर हाम्रो हृदयभित्र येशूको निम्ति गहिरो प्रेम, तपाईको वचनप्रति ठूलो भोक र सुसमाचारको सुसन्देश मानिसहरूलाई बाँड्ने जोश पवित्र आत्माको शक्तिमा हामीभित्र जगाइदिनुहोस्। आज हामी घोषणा गर्छौँ, येशू पुनर्जीवित हुनुभएको छ। उहाँ साँच्ची नै पुनर्जीवित हुनुभएको छ। यो प्रार्थना हामी हाम्रा जीवित प्रभु येशूको नाउँमा गर्दछौँ।
आमेन।